अब प्रश्न के हो त भन्दाखेरि अब यो अहिले जेनजीले आन्दोलन गर्यो होइन, अनि अब यो अगाडि कसरी बढ्ला भन्दा मैले चाहिँ के देखेको छु भन्दाखेरि यो अगाडि बढाउनको लागि चाहिँ अब जेनजी चाहिँ के हो त भन्दाखेरि त्यो एउटा समूह जो अहिलेको डिजिटल तपाईँको चाहिँ डेभलपमेन्ट भएको छ त्योसँग अभ्यस्त हो, त्यो आफैमा सिँगै वर्ग होइन होइन।
एकदम हो हो एजको भनौँ। हजुर हो हो हो
तर के हो भन्दाखेरि कुन बेलामा यो उठ्यो भन्दा चाहिँ के मुद्दा लिएर उठ्यो भन्दा चाहिँ यसको पछाडिको कारण बुझ्नुपर्छ।
हजुर
यसको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि मैले देखेको चाहिँ यो 62-63 को आन्दोलन पछाडि चाहिँ अगाडिसम्म नेपालको राजनीति चाहिँ राजनीतिक रूपमा आफ्नो बाटोमा थियो होइन।
एकदम
काङ्ग्रेस काङ्ग्रेसको लाइनमा थियो, किनभने काङ्ग्रेस तपाईँको 48 सालदेखि चाहिँ उदारवादी नव उदारवादी विचारधारामा थियो, त्यस कारण उसको आफ्नै लाइनमा थियो।
सोच।
एमाले यो समाजवादी जस्तो होइन, अब कम्युनिस्ट होइन तर समाजवादी खालको धारमा थियो, आफ्नै धारमा थियो।
हजुर हो, बौद्धले जनवादको कुराहरू अलिअलि उठाएको थियो। हजुर
अनि माओवादी चाहिँ त्यो बेलामा कम्युनिस्ट राजनीतिकै धारमा होइन थियो।
एकदम हो हो
त्यसो भएको हुनाले 62-63 अगाडिसम्म चाहिँ पार्टीहरू आफ्नो दृष्टिकोण, आफ्नो विचारधारा, वैचारिक होइन एउटा सिद्धान्त बोकेर हिँडेको थियो।
विचारधारामा थियो। एकदम हो,
तर यो 62-63 को आन्दोलन पछाडि जब यो चाहिँ बृहत शान्ति सम्झौता भएर माओवादी पनि सरकारमा आयो, त्यसपछि चाहिँ नेपालको राजनीति बरालियो।
एकै ठाउँमा आए। लोकतान्त्रिक गणतन्त्र पछाडि छुट्टै भयो फेरि।
बरालियो किनभने सबै एक ठाउँमा आए अनि सहमतिको सरकार चलाउने भनेर आलो पालो सरकार चलाउनेपछि त्यहाँ एउटा चाहिँ राजनीतिक दलहरूको कार्टेल बन्यो क्या हो।
विचारधारा सबै एकै ठाउँमा आए।
अनि तिनवटा मिलेर सरकार बनाउने, कहिले एमाले काङ्ग्रेस मिल्यो, तिनटै मिलेर कहिले बनाएको छ, कोही बेला दुईटा मिलेर बनाएको छ, तर दुईटा भन्दा के अरे तिनवटा भन्दा चौथोमा जाँदैन थियो होइन।
हजुर हजुर हो,
त्यस कारण एउटा त्यो पोलिटिकल कार्टेलिङ भन्यो, पोलिटिकल पार्टिजहरूको होइन कार्टेलको रूपमा चाहिँ विकास भयो। अनि
यही विचारधारा भन्ने नै भएन है लगभग।
यहाँ विचार त एकै ठाउँ भयो नि, कोही बेला अब तपाईँको चाहिँ कम्युनिस्ट र काङ्ग्रेस मिलेर बनाएको छ, कोही बेला सोसियलिस्ट र को मिलेर बनाएको छ भन्दा एउटा बाटोमा त जाने भएन।
कम्युनिस्ट जस्तो भइदिने।
त्यस कारण मेरो विचार के हो त भन्दा पोलिटिक्स बरालियो क्या होइन, बरालियो, एउटा लाइनमा गएन, एउटा दृष्टिकोणबाट गएन क्या।
एकदम हो हजुर हो
अनि त्यसले गर्दा के भयो त भन्दा त्यो एउटा क्रान्ति भएर जब नयाँ राज्य बन्नु पर्थ्यो नि, त्यो नयाँ राज्यको माग गर्ने जनता तलै छोडियो, राजनीतिक दलका केही मानिसहरू माथि टपलक्क आए।
हजुर आए
अनि त्यो राजनीतिक दलका मान्छेहरूसँग चाहिँ को आयो भन्दा बिचौलियाहरू आएर अनि त्यो एउटा चाहिँ बिचौलिया र राजनीतिक नेतृत्वहरूको बिचमा समीकरण भएर त्यो कार्टेल चाहिँ सञ्चालन हुन थाल्यो हो।
बिचमा। हजुर हजुर
अनि त्यसले के गर्यो भन्दा राजनीतिक रूपमा भएको ठुलो परिवर्तनको फाइदा जनतामा नगएर कसमा गयो भने त बिचौलियामा गयो है।
बिचौलियाकोमा गयो।
यसरी राजनीति पनि बरालियो, देशको विकास पनि बरालियो।
एकदम
त्यसका नेपालमा विकासै भन्ने होइन, विकास भएको छ, नेपालको सम्पत्ति पनि बढेको छ, जिडिपी हेर्नु भने त्यो पनि बढेको छ, तर त्यो जिडिपीको अंश कहाँ गयो भन्दा राजनीतिक दलको नेतृत्वसँग जोडिने गर्ने बिचौलियाकोमा
हजुर उनीहरूको कब्जामा गयो।
कब्जामा गएको छ। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ चारवटा कुरा देखियो।
हजुर हजुर
पहिलो कुरा के हो भन्दाखेरि चाहिँ पहिलो त्यसबाट भएको कुरा चाहिँ करप्सन। त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि उद्योगको विकास हुनुपर्छ, कृषिको विकास हुनुपर्छ, यसो गर्यो भने मान्छेले रोजगारी पाउँछ भन्ने थियो।
हजुर
जब यो सबै दल एक ठाउँमा आएर सरकार बन्यो भनेपछि कहाँ गयो भन्दा औद्योगिकरणमा जोड गएन, अब व्यापारमा छिट्टो व्यापारको काम गरेर होइन आयात निर्यात गर्ने, त्यसबाट नाफा कमाउने वर्ग चाहिँ बन्न थालेपछि पहिलो के भयो त भन्दाखेरि चाहिँ भ्रष्टाचार हो, करप्सन।
हजुर हजुर
राजनीतिज्ञहरूलाई खुसी पारेर या कब्जा गरेर निर्णय गराउने होइन वर्गले चाहिँ करप्सनलाई विस्तार्यो, त्यसको शिकार चाहिँ राजनीतिक नेताहरू पनि भए, सबै राजनीतिक दलका नेता पनि। अनि के हुन थाल्यो भन्दा चाहिँ करप्सनको अंशको रूपमा होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ समेटिन थाल्यो।
हुन थाल्यो हो। हजुर
अनि राजनीतिमा स्वतन्त्र एकदम स्वच्छ मान्छे भए पनि सबैको नजरमा चाहिँ के भयो भन्दाखेरि सब राजनीतिज्ञ चाहिँ बदमास हुन्छ होइन, सबले भ्रष्टाचार गर्यो भन्नेतिर गइसक्यो क्या मान्छे नि।
भन्ने भयो। हजुर हो,
त्यस कारण पहिलो काम चाहिँ करप्सन बढ्यो।
एकदम
दोस्रो के हो भन्दाखेरि चाहिँ बेरोजगार बढ्यो, किनभने औद्योगिकरण भएको उद्योग धन्दामा काम गर्थ्यो। अनि अहिले हाम्रो छोरछोरीले चाहिँ तपाईँको छोरा नातिहरूले चाहिँ देशमा भविष्य देख्न छाड्यो।
एकदम
त्यसकारण 10 क्लास पढेपछि के गर्ने भन्दा धनीमानीको बच्चा चाहिँ मैले विदेशमा कम्पिटिसन गर्नुपर्छ, त्यसकारण म विदेश गएर राम्रो कमाउला भनेर विदेश गएर पढ्ने भए।
युरोपतिर जाने,
अनि तपाईँको गरिबको छोरछोरी पढेर काम छैन नेपालमा, आखिरी पढे पनि नपढे पनि खाडीमै जानुपर्ने हो होइन, अनि लेबरै काम गर्नुपर्ने भएपछि किन पढ्ने भनेर अनि 10 क्लास पढेपछि अनि त्यहाँदेखि मेन पावर खोज्न थालिहाल्यो।
कमाउनै पर्यो। हजुर पासपोर्ट बनायो हो।
यसरी चाहिँ अधिकांश गइसकेपछि दोस्रो कुरा के भयो त बेरोजगार।
एकदम
तेस्रो कुरा चाहिँ के हो त भन्दा त्यो बाहिर पठाउनलाई बाबाआमाले के गर्नु पर्यो, भएको सम्पत्ति बेच्नु परेन।
हजुर हो,
अनि तपाईँको सुदखोरीबाट अहिले पनि के छ नेपालमा भन्दाखेरि चाहिँ जति ब्याङ्कहरूले के अरे यो ऋण दिन्छ नि, ऋणको अंशमा 51% भन्दा बढी चाहिँ तपाईँको साहु महाजनबाट ऋण लिएर विदेश जान्छ।
एकदम एकदम वित्तीय संस्थाले पनि समेट्न सकेका छैन त्यो कुराहरूलाई।
अहिले पनि ब्याङ्क त खुलेको छ, वित्तीय संस्थाहरू खुलेको छ, तर ऋण चाहिँ ती सजिलो पाइँदैन नि त।
एकदम
सजिलो कोबाट पाइन्छ भन्दा त साहुबाट पाइन्छ।
साउकोबाट पाउने हो।
अहिले पनि 51% ऋण प्रवाह कहाँबाट हुन्छ? साहुहरूबाट नै हुन्छ। अनि दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ त्यो साहु महाजनमा चाहिँ जानु परिसकेपछि राजनीतिप्रतिको चाहिँ आम जनता विद्यार्थी बच्चाले त देखेन देखेन, बाउ आमाले पनि अब राजनीति चाहिँ खराब भयो अथवा राजनीतिबाट आफ्नो आशा मार्न थाल्यो क्या हो।
हजुर हो, एकदम
अनि यसले गर्दा मास
हजुर हो,
फ्रस्ट्रेसन भयो। अनि यसको अभिव्यक्ति चाहिँ राजनीतिमा पर्न थाल्यो होइन।
एकदम।
अनि तपाईँको चाहिँ अहिले जेनजी आन्दोलन भनेको के हो त भन्दा यही फ्रस्ट्रेसनको अभिव्यक्ति हो, किनभने यो सङ्गठित शक्ति होइन।